Have you heard of Akhanda Bharat? Do you think it could affect Nepal in any way?
मैले अखण्ड भारतको बारेमा चाहिँ सुनेको छु, तर मलाई चाहिँ यो कुरा चाहिँ एकदमै वाहियात, कामै नलाग्ने कुरा जस्तो लाग्छ। किन भन्दा नेपाल भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश हो। पहिला नेपाल भनेको हाम्रो कीर्तिपुर अनि भक्तपुर, त्यसपछि कान्तिपुर अनि पाटनलाई मात्र नेपाल भनेर चिनिन्थ्यो। तर पृथ्वीनारायण शाहले गोर्खालीहरूसँग मिलेर युद्ध गरेर रगत फालेर बनाएको देश हो यो। यो देशलाई यत्तिकै कुनै देशले पनि आफूसँग जोडौँ भनेर भन्न मिल्दैन। अनि अर्को कुरा गर्दा हामीले पनि हिस्ट्रीमा, मैले हिस्ट्रीमा सुनेको कुरा, हामी सबै नेपाली हिस्ट्रीमा सुनेकै कुरा हो। राजा महेन्द्रले, इन्दिरा गान्धीले राजा महेन्द्रलाई चाहिँ, राजा महेन्द्रको बेलामा यो अखण्ड भारत बनाऊ, नेपाललाई पनि इन्डियासँग मिचौँ भनेर भनेको प्रस्ताव पठाउनु भएको थियो भनेर हामीले सबैले सुनेकै छौँ। अनि त्यो बेला हामीले प्राउड गर्नुपर्ने कुरा के थियो भन्दा राजा महेन्द्रले चाहिँ गरौँ, it's okay, हुन्छ, गर्दा हुन्छ, तर त्यो देशको नाम चाहिँ नेपाल राखौँ भनेर एकदमै शानको साथ भन्नुभएको थियो हाम्रो। अनि अर्को कुरा गर्दाखेरि हाम्रो नेपाललाई चाहिँ अहिलेसम्म कसैले रुल गर्न सकेका छैन। अनि मेरो विचारमा कसैले सक्दैन, सक्दैन, किनकि नेपाल भनेको आफैले बनेको देश हो, राजाहरूले बनाएको देश हो। त्यो कारणले हामी सबै नेपालीहरू थाहा नै छ, हामीले गर्व पनि गर्नुपर्छ राजा महेन्द्रले यो कुरा भनेकोमा। त्यही कारणले यो इन्डियाको कुरा चाहिँ मेरो विचारमा के लाग्छ भन्दा यो वाहियात कुरा हो। यिनीहरूले चाहिँ हामी सानो सानो देशलाई चाहिँ हेप्न खोजेको हो। अनि यस कारणले चाहिँ हामी सबै सार्क कन्ट्रीहरू मिलेर चाहिँ इन्डियाको खिलाफमा बोल्नुपर्छ। इन्डियालाई चाहिँ हामीले सकेसम्म यो कुरामा, यो कुराको बारेमा खिलाफमा बोलेर इन्डियालाई हामीले आफूलाई डिफेन्ड गर्नुपर्छ। अनि यही हो, अरू कुरा त्यस्तै हो। जय महाकाली, हामी नेपाली हौँ, हामी सबै एकसाथ हुनुपर्छ।
मैले यसको बारेमा सुनेको पनि छु, अलिअलि चाहिँ मैले पढेको पनि छु। हेर्नु है, अखण्ड भारत, translated Greater India, it is basically a concept जसमा चाहिँ के भन्छ भने लाइक यो नेपाल, पाकिस्तान, अफगानिस्तान अनि श्रीलङ्का, भुटान जस्तो सानो सानो देशहरू छ नि हाम्रो, त्यो सबैलाई चाहिँ पुरानो यो मौर्यन एम्पायर होला सायद, चाणक्यको बेलातिरको एम्पायर जत्रो बनाउने, सबैलाई गाभेर चाहिँ एउटा देश बनाउने, ग्रेटर इन्डिया भन्ने चाहिँ यिनीहरूको कन्सेप्ट छ। सो यो चाहिँ मलाई खासै ठिक त लाग्दैन होइन, कन्सेप्ट बेकार नै हो भन्छु म यो चाहिँ। किनभने पहिला हाम्रो जियोग्राफिकली हेर्ने हो भने इन्डिया चाहिँ एउटा कन्टिनेन्ट टाइपले समुद्रमा फ्लोट गरिराखेको थियो र बिस्तारै बिस्तारै आएर चाहिँ एसियामा ठोक्किँदाखेरि उत्पन्न भएर हिमालहरू उत्पन्न भएको हो भन्ने कन्सेप्ट एउटा थ्योरी छ, होइन त? अनि त्यसपछि हिमालहरू उत्पन्न भयो। हिमालहरू मोस्टली कहाँ छ? हाम्रो नेपालको अप्पर बेल्ट, तिब्बतसँग जोडिएको बेल्टमा चाहिँ हिमालहरू टन्नै छ। सो यो थ्योरीलाई मान्ने नै हो भने त पहिला को आएको त, होइन? इन्डिया आएर ठोक्किँदाखेरि नेपाल यताको जग्गामै त थियो होला नि, नेपाल पहिला आएको। सो त्यसो भन्ने हो भने त इन्डिया आएर नेपालमा जोडियो र पुरैलाई नै नेपाल भनिदिउँ न त हामीले। त्यसो गर्दा चाहिँ कसो होला, होइन? यो पनि छ प्रश्न। So coming to your second question, Nepal has always been a sovereign country, we all know that. कसैले पनि हाम्रो देशलाई आएर हाम्रो देशको माटोमाथि कसैले पनि राज गर्न सकेको छैन। पहिला हाम्रो पुर्खाहरूले ब्रिटिसहरूसँग लडेर हाम्रो देशलाई जोगाएको हो, होइन? पृथ्वीनारायण शाहले सानो गोर्खाबाट हाम्रो ठुलो नेपाल बनाएको हो। त्यसैले अहिले आएर अब तपाईँको नेपाललाई अर्को देशमा गाभौँ, इन्डिया बनाऊँ भनेर भन्नु त मूर्खता हो, होइन? यो त स्वतः रूपमा मूर्खता हो। मोदीले हामी सानो देशहरूलाई हेपेको त हो नि यो त। अहिले अब तपाईँको ट्रेन्डिङ टपिकमै कुरा गर्नुपर्ने हो भने लिम्पियाधुरा, होइन, लिपुलेख हाम्रो इन्डियाले चाहिँ हाम्रो नेपालको म्यापमा राख्दाखेरि पनि छोड्न खोजेको छैन। तर यो त हाम्रो देशको माटो हो, यसरी क्याप्चर गर्न त पाइँदैन। हामीलाई त्यति सानो टुक्रा इन्डियाले क्याप्चर गर्दा त हाम्रो कति चित्त दुखेको छ भने पुरै देशलाई इन्डियामा गाभौँ भन्नु त, होइन, हामी नेपालीलाई रिस उठ्छ यो त। हामीले यसको एकदम स्ट्रङली अपोज गर्नुपर्छ। म हाम्रो सरकारलाई पनि, होइन, एकदम भन्न चाहन्छु विनम्रताका साथ, यसको हामीले अपोज गर्नुपर्छ।
मैले यो अखण्ड भारतको बारेमा सुनिराखेको हो। अखण्ड भारत चाहिँ एउटा पोलिटिकल ट्याक्टिक्स भन्छु म चाहिँ, कल्चरल ट्याक्टिक्स भन्दा पनि, होइन। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सार्क नेसनहरू म्यानमार या नेपाल, श्रीलङ्का, पाकिस्तान यिनीहरू सबै मिलेर एउटै राष्ट्र हौँ र यसको नाम चाहिँ ग्रेटर इन्डिया राखौँ भन्ने एउटा यो पोलिटिकल कन्सेप्ट रहेछ, होइन। अब यो नेपालको केसमा भन्नुपर्दा चाहिँ यो नेपालले केही यसले असरै गर्दैन। यो वीर गोर्खालीको छोराहरूलाई यो अखण्ड भारतले केही पनि असर गर्दैन, होइन। यो चाहिँ खास म के कसरी बुझिरहेको छु भन्दाखेरि यो चाहिँ मोदी सरकारले गर्न खोजेको चाहिँ यो यो जनताको माथि छारो छर्दिन, उसले आफ्नो नाम चाहिँ अघि राखिराखौँ भन्ने एउटा आइडियाले हो, होइन। अब यो अखण्ड भारत उनीहरूले भनिरहेछ सबै म देशलाई सम्हाल्छु यताउति भनेर, उसको आफ्नै देशमा दाइ मान्छे सम्हाल्न सकिरहेको छैन। उसले त्यहाँ हिन्दू र मुस्लिम भनेर उनीहरूको झगडा परिरहेको छ, दिनदिनै रेप केस बढिरहेको छ, क्रिमिनल एक्टिभिटीहरू बढिरहेको छ, होइन। नेपाल एक यो वीर गोर्खालीको छोराहरू, महेन्द्रको प्रजाहरू, यो कुराले असर गर्नै पर्दैन। हामीलाई न त कोहीले अहिलेसम्म आएर राज गर्न सकेको थियो, न त कोहीले अब गर्नेवाला छ। उनीहरू इन्डिपेन्डेन्स डे भनेर कति खुसियालीको साथ मनाइरहेको छ, होइन। हामी कति भाग्यमानी होला र हामीले इन्डिपेन्डेन्स डे भनेर एउटा दिन छुट्याउन परेको छैन, एक्स्ट्रा होलिडे लिन परेको छैन, हामी दिनकै काम गर्न पाइरहेको छौँ, कति खुसी छ होला। अब इन्डियामा यति अनसेफ छ दाइ, मान्छे राति हिँड्न डराउँछ कि। यहाँ नेपालको केसमा हेर्ने हो भने म अहिले भर्खर 12 बजे निक्लिन्छु भने म आनन्दसँग निर्धक्क भएर घुमेर आउन सक्छु, होइन। इन्डियाको म अस्ति भर्खर इन्डिया पनि भिजिट गरेर आएको थिएँ। इन्डियामा यति फोहोर छ दाइ, उनीहरूले आफ्नै मान्छेलाई खाना पुऱ्याउन सकिरहेको छैन, उसले कसरी चाहिँ म अखण्ड भारत बनाएर अरूलाई नि पुऱ्याइदिन्छु भन्न सकिरहेको छ है। ट्रेन स्टेसन हेऱ्यो त्यो गार्बेज डम्प साइट जस्तो भइरहेको छ, त्यहाँ मान्छेहरू न त उनीहरूलाई राम्रो लुगा छ, न त उनीहरूको राम्रो खाना छ। अब यो केसमा हेर्ने हो भने इन्डियामा पैसा कमाउने यताउतिको लागि एकदम गाह्रो छ। धनी मान्छेहरू डेली धनी भइरहेको छ, गरिब मान्छेहरूले एक छाक रोटी पनि खान पाइरहेको छैन। यो मैले अन्तिममा भन्नुपर्दा चाहिँ नेपाललाई यसले खासै असर केही नै पार्दैन। वीर गोर्खालीको छोरा हो, भर्खर जेन्जी आन्दोलन भइरहेको छ, नेपालले नयाँ मुहार फेरेको छ। यो देश सानो छ भनेर हेप्न खोजिरहेको हो इन्डियाले, होइन। देश भनेको कहिले पनि एरियाले सानो हुने होइन, मान्छेको सोचाइ कस्तो छमा भर पर्ने होइन। मान्छेको सोचाइ सानो छ भने त्यो सधैँ पनि सानो हो, जति नै ठुलो एरियामा भए पनि, र मान्छेको सोचाइ ठुलो छ भने त्यो सधैँ ठुलो हो। यो मोदीले चाहिँ हाम्रो नेपाल जस्तो सानो राष्ट्रहरूको पढालेखा छैन, यिनीहरूलाई हेप्न सकिन्छ भनेर हो। उसले आफैले बिर्सिरहेको छ, ऊ एकचोटि ब्रिटिसबाट के अरे हेपिएको देश हो भनेर है। मैले चाहिँ यति नै भन्न चाहन्छु।